लेबनानबाट केही रकेट प्रहार भएपछि इजरायलले हवाई आक्रमण गरेको छ। नोभेम्बरमा युद्धविराम लागू भए यता यो सबैभन्दा ठूलो हिंसात्मक घटना भएको बीबीसीले जनाएको छ। इजरायली सेनाले दक्षिणी लेबनानमा रहेको इरान समर्थित हेजबुल्लाको कमान्ड सेन्टर तथा दर्जनौं रकेट प्रक्षेपण स्थलहरूलाई लक्षित गरी आक्रमण गरेको बताइएको छ। हवाई आक्रमणमा एक बालकसहित 7 जनाको मृत्यु भएको छ भने 40 जना घाइते भएको लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। लेबनानमा हेजबुल्लासहित विभिन्न सशस्त्र समूहहरू सक्रिय छन्, जसमा प्यालेस्टिनी समूहहरू पनि समावेश छन्। तर यो आक्रमणको जिम्मेवारी अहिलेसम्म कसैले लिएको छैन। पहिलो चरणको आक्रमणपछि राति दोस्रो चरणको आक्रमण पनि गरिएको थियो। इजरायली सेनाले ती आक्रमण कमान्ड सेन्टर, पूर्वाधार साइट र हतियार भण्डार स्थललाई लक्षित गरी गरिएको बताइएको छ। शनिबार लेबनानबाट गरिएको रकेट आक्रमण केही दिन अघि इजरायलले गाजा क्षेत्रमा हेजबुल्लाको सहयोगी हमास विरुद्ध सैन्य कारबाही तीव्र बनाएपछि भएको हो। हेजबुल्लाले आफू संलग्न नभएको बताउँदै युद्धविराममा प्रतिबद्ध रहेको जनाएको छ। लेबनानी सेनाले दक्षिणी क्षेत्रमा 3वटा स्थानीय रूपमा निर्मित रकेट लन्चरहरू फेला पारी निष्क्रिय पारिएको बताएको छ। लेबनानका रक्षा मन्त्रीले घटनाबारे अनुसन्धान थालिएको जनाएका छन्। यी घटनाक्रमहरूले अमेरिका साथै फ्रान्सले मध्यस्थता गरेको युद्धविरामलाई दबावमा पारेका छन्। सो युद्धविराम सम्झौता अनुसार लेबनानको सेनाले दक्षिणी भागमा थप हजारौं सैनिक तैनात गरी सशस्त्र समूहलाई इजरायलमाथि आक्रमण गर्न रोक्नुपर्नेछ। सम्झौता अनुसार हेजबुल्लाले आफ्ना लडाकु र हतियार हटाउनु पर्नेछ भने इजरायली सेनाले युद्धका क्रममा कब्जा गरेको स्थानहरू छाड्नुपर्नेछ। तर इजरायलले दैनिक जसो हेजबुल्ला लक्षित हवाई आक्रमण गरिरहेको छ र उक्त समूहलाई पुनः हतियार सिर्जित हुनबाट रोक्न आक्रमण जारी राख्ने बताएको छ। यसैबीच इजरायली सेना अझै पनि दक्षिणी लेबनानका 5 स्थानमा तैनात रहेका छन्। लेबनान सरकारले यो आफ्नो सार्वभौमिकतामाथिको उल्लङ्घन भएको बताएको छ।